यतिखेर हाम्रो बिचमा नेपाली कङ्ग्रेसका नेता र संसदमा प्रमुख सचेतक श्याम घिमिरे हुनुहुन्छ। श्याम घिमिरेजी, तपाईँलाई नेपाली भाषा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
अब बाढी पहिरो पीडितहरूको पीडा डरलाग्दो छ, तपाईँ सिन्धुलीमा हुनुहुन्छ, त्यहाँको अवस्था के छ मलाई बताउनुहोस्।
यहाँको अवस्था तपाईँलाई तिनवटा गाउँपालिकामा सिन्धुलीमा अलिकति दर्दनाक अवस्था छ। यो एउटा सुनकोशी, त्यसपछि गोलन्जोर र फिकल गाउँपालिका, तिनवटा गाउँपालिकाको अवस्था अत्यन्तै गम्भीर छ। अब त्यसमध्ये पनि सुनकोशी र गोलन्जोरको अवस्था दर्दनाक छ। त्यहाँ बाढी पसेर सबै चाहिँ घरबार सबै मान्छेहरूको बगाएको अथवा घरमा बाढी पसेको, घरहरू बगाएको अवस्था छ भने फिकलमा पुरेको अवस्था, सबै अन्नबालीहरूदेखि लिएर यो चाहिँ पुरेको अवस्था छ। त्यहाँ
होइन, पुरेको अवस्था छ, उद्धार भइरहेको छ कि छैन?
उद्धारको अवस्था, उद्धार पनि भइरहेका छ। अब उद्धार भनेको तपाईँलाई चाहिँ के छ भने राहतहरू वितरण भएका छन्। अब अहिले अन्य उद्धारको व्यवस्था भन्दा चाहिँ के छ भन्दाखेरि राहत वितरणको कामहरू भएको छन्। अब अहिले अन्य उद्धारको काम त अरू के हुन सक्छ
त्यसो भए राहत चाहिँ वितरण भइराखेको छ, जनताले खाना पाएका छन्, भोगभोगै कोही पनि छैन।
र? अब त्यही अब अहिलेलाई त खुवाउने बचाउने बाहेक त अन्य विकल्प छैन। अब त्यहाँ घर बनाउने, अब अस्थायी आवासहरूको निर्माण गर्ने कुराहरू त अब यसपछिका कुरा प्रसङ्गमा आउँछन्। फेरि यो कस्तो रहेछ भने भूकम्पभन्दा यो चाहिँ अलिकति अप्ठ्यारो अवस्था चाहिँ अब जम्मै बाढी पसेर चाहिँ तपाईँलाई चाहिँ लगेको छ। अब त्यो अवस्थामा त्यहीँ घर बनाउने हो कि होइन भन्ने पनि समस्या हुँदो रहेछ। म त स्थलगत निरीक्षण गरेँ, गर्दाखेरि अब तपाईँलाई चाहिँ के छ भने अब त्यहीँ घर बनाउने हो कि होइन अब फेरि भन्ने पनि हो, सबै बगाएको छ।
घर बनाउन गाह्रो छ नि, त्यो समस्या हुनसक्छ।
त्यो बगाएकै ठाउँमा चाहिँ घर बनाउने हो कि अन्यत्र घर बनाउनलाई ठाउँ चाहियो, जग्गा चाहियो। अब यो चाहिँ समस्या चाहिँ भूकम्पभन्दा अलिकति पृथक हुँदो रहेछ।
अहिले फेरि पनि त समस्या आउन सक्छ होइन, फेरि घर बनाएर त त्यहाँ राख्लाौँ होइन जनताहरूलाई, तर फेरि पनि त त्यो ठाउँ भाँसिन सक्छ।
हो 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 हो
त्यतातिर पनि ध्यान दिनुपर्छ हामीले, एकदम सोच विचार गरेर मात्रै अब चाहिँ घर बनाउनुपर्छ, बस्ती बनाउनुपर्छ।
हो। अब त्यो चाहिँ गम्भीर चुनौती चाहिँ त्यहाँनिर छ। अब नत्र तिनीहरूलाई फेरि कहाँ स्थापित गर्ने हो? तिनीहरू त विस्थापित भएका छन् अहिले त, त्यही ठाउँमा स्थापित गर्ने हो कि अब अर्को ठाउँमा स्थापित गर्ने हो? यो चाहिँ गम्भीर चुनौतीको विषय छ र त्यो कुरा बुझेर मात्रै निर्णय गर्नुपर्ने अवस्था।
त्यसो भए सिन्धुपाल्चोकको कुरा गर्दा, काभ्रेको कुरा गर्दा, सिन्धुलीको कुरा गर्दा तपाईँलाई थाहा छ, रामेछापको कुरा गर्दाखेरि सबभन्दा बढी क्षति भएको, ललितपुरको कुरा गर्दा, भक्तपुर काठमाडौँको कुरा गर्दा जनताहरूको समस्या त छ। उद्धारमा चाहिँ सरकार जसरी लाग्नु पर्थ्यो लागेन भन्ने जनगुनासो अहिले पनि आइराखेको छ।
अब अलिकति कुरा के हुँदो रहेछ भने यो कार्यविधिहरूका समस्या पनि हुने, अलिकति ब्युरोक्रेटिक हाम्रो तपाईँलाई चाहिँ अवस्था ब्युरोक्रेटिक मानसिकताले काम गरेको अवस्था छ। अब यसमा चाहिँ कस्तो रहेछ भन्दाखेरि अब कार्यविधि के छ, नियम के छ, कानुन के छ, नियम कानुन कार्यविधि भन्ने कुरा चाहिँ आपद विपदको बेलामा लागू हुन्नन् भन्ने कुरा चाहिँ मान्छ। अब यहाँ कस्तो छ भने अब अहिले पनि पर्याप्त पैसा विपद कोषमा चाहिँ तपाईँलाई चाहिँ यो विपद व्यवस्थापन कोषमा चाहिँ पर्याप्त पैसा केन्द्रमा छ, जिल्लाहरूमा पनि राम्रै पैसाहरू छन् होइन, बचेका पैसाहरू छन्, पुरानै पैसा छन्। अब गृह मन्त्रालयको ऊ अनुसार निर्देशिका अनुसार पैसा खर्च गर्ने, रिभर्स लिने, त्यसपछि चाहिँ खर्च भएपछि पैसा चाहिँ माग्ने लिने भन्ने हो। तर अब त्यसमा चाहिँ यति नै कार्यविधिहरू लगाइदिएको छ कि त्यो कार्यविधि अनुसार खर्चै गर्न गाह्रो छ सिडिओको भनाइअनुसार। अब चाहिँ त्यहाँ पनि के भनेको छ अरे भन्दाखेरि अब मलाई सिडिओले भन्दै थिए हिजो, अब चाहिँ के छ भने अब त्यसमा चाहिँ यो राहतका चाहिँ चामल दाल यताउता जुन तत्कालीन राहतका कुराहरू छन् यो चाहिँ भरिसके चाहिँ सङ्घ संस्थाहरूबाट चाहिँ व्यवस्थापन गर्नु भनेर चाहिँ भनेको छ अरे। अब मैले आफैले अहिले राहतको व्यवस्थापन गरेर अब अहिले म बाँड्ने हिँड्दैछु होइन। अब तपाईँलाई चाहिँ के छ भने मान्छेलाई बचाउनु त पर्यो, भात त खुवाउनु पर्यो भन्ने हिसाबले म जाँदैछु। अब तपाईँलाई चाहिँ के छ भन्दाखेरि
त्यसो भए दसैँमा तपाईँ जनतालाई छ नि अब रात दिनकै लागि बस्नुहुन्छ। सिन्धुपाल्चोकको कुरा गर्दाखेरि त्यहाँको मलाई मोहनबहादुर बस्नेतले भन्नुभएको थियो दसैँमा पनि म जनताकै बिचमा हुन्छु। अब तपाईँ चाहिँ के गर्नुहुन्छ?
अब यही समस्या तपाईँलाई चाहिँ के छ भने अब पैसा छ, पैसा खर्च गर्ने जुन कार्यविधि छ त्यो कार्यविधि चाहिँ अलिकति जटिल किसिमको भएर र यस्तो बेलामा पनि आदेशहरू चाहिँ तपाईँलाई के छ भने भरिसके पैसा खर्च नगर भन्ने आदेश चाहिँ यो आदेशले गर्दाखेरि चाहिँ अलिकति समस्या चाहिँ सिर्जना भएको छ, सत्य कुरा हो।
होइन, समस्या छ सिर्जनाको कुरा गर्दा तपाईँले भन्नुभयो नि त होइन, समस्याहरू सिर्जना हुन्छ होइन, तर पनि समाधान गर्नुपर्छ।
होइन, किनभने पैसा छ अहिले त मान्छेलाई बचाऊ खुवाऊ होइन, यतिखेरको बेलामा लोभ नगर, खुवाऊ, जो मान्छे पीडामा छ त्यो मान्छेको पीडामा अब त केही गर्न छैन भात त खुवाउनु पऱ्यो नि यार भन्ने कुरामा भन्दा पनि हाम्रो चाहिँ के भयो भने कार्यविधि नियम कानुन अब यी सबै जोड्दा जोड्दा त्यो सिडीले नै पैसा बाँड्न नसक्ने अवस्था हुँदो रहेछ।
त्यो झन्झटिलो कार्यविधि किन बनाउनु भयो त?
अब
समस्याहरू त समाधान गर्नु पर्यो नि त।
त्यो त छ, तपाईँले भनेको कुरा सत्य हो, म आफै भन्छु त्यो कुरा। अब यति जटिल कार्यविधि बनाइदिएर अनि त्यसपछि चाहिँ के छ भने पैसै नबाँड्ने हो भने चाहिँ पैसा राखे किन, होइन? पैसा त यतिखेर त खर्च गर्ने हो नि, जम्मा भएको पैसा 16 अर्बै कति छ अरे। अब तपाईँलाई चाहिँ केन्द्रमा अब यहीँ हाम्रो सिडिओको भनाइअनुसार चाहिँ लगभग 15-20 लाख रुपियाँ पैसा यहीँ जिल्लैमा छ पैसा। नियमले के भन्दो रहेछ भनेदेखि त्यो पैसा खर्च गर्ने, खर्च गरेर चाहिँ माग्ने फेरि। तर अब तपाईँलाई चाहिँ मृतकको परिवारलाई दिने कुरा सहज रहेछ, अब अरू कुरा चाहिँ एकदमै जटिल बनाइदिएको छ, अप्ठ्यारो छ।
होइन, तपाईँले खाद्यान्न किनेर जनतालाई त खुवाउनै पर्छ नि।
अब अहिले म जाँदैछु, अहिले फेरि जाँदैछु त्यही।
अब बिपी राजमार्गको कुरा गर्दाखेरि श्याम घिमिरेजी, मलाई रामहरि खतिवडाले पनि भन्नुभएको थियो होइन, खुलाउन गाह्रो छ।
अब यो विषय के छ भनेदेखि अलिकति खुलाउन गाह्रो छ, गाह्रो केही पनि हुँदैन।
ओखलढुङ्गाको कुरा पनि छ, त्यहाँका चाहिँ जनताका प्रतिनिधिहरूले पनि मसँग कुरा गर्दाखेरि समस्या छ भने
तपाईँलाई एउटा कुरा म एउटा कुरामा तपाईँलाई एउटा कुरा के भन्छु भने गाह्रो छ, गाह्रै काम यस्तो विपदका बेलामा गाह्रै काम गर्ने हो होइन। यतिखेर हामीले सेना प्रहरी सबै कुरा लगाएर तपाईँलाई चाहिँ सुरक्षा संयन्त्र प्रयोग गरेर सम्पूर्ण शक्ति लगाएर भए पनि डाइभर्सनबाट भए पनि हामीले यो बाटो खुलाउनु पर्थ्यो, सकेन, कमजोरी हामीबाट पनि भयो, कसलाई भनौँ कमजोरी भयो कि खुलाउनै नसक्ने कुरा हुन्छ यो दुनियाँमा, गर्नै नसकिने काम हुन्छ। डाइभर्सनबाट ठिक छ, हामीले पक्का पिच पुरानै अवस्थामा पुर्याउनको लागि समय लाग्छ, त्यो जसले पनि बुझ्ने कुरा हो। तर डाइभर्सनबाट भए पनि यत्रो पूर्वको लाइफ लाइन हो, सिन्धुलीको रामेछापको मात्रै होइन, त्यो पूर्वी जिल्लाकै पूर्वी सम्पूर्ण जिल्लाहरूको चाहिँ लाइफ लाइन हो। अब यो यत्रो लाइफ लाइन चाहिँ बन्द भएको छ। अब हामीले अब हवाई निरीक्षण गरेर अहिलेसम्म तपाईँलाई भनौँ म त्यहाँ अहिलेसम्म चाहिँ तपाईँलाई चाहिँ के छ भन्दाखेरि स्थलगत रूपमा प्राविधिकहरूको टोलीले निरीक्षण पनि गरेको छ। स्थलगत रूपमा हवाई निरीक्षण गरेर हुन्छ। स्थलगत इन्जिनियरको काम के हो? इन्जिनियरको काम भनेको सडकमा हिँड्ने होइन, अथवा बाटो बनाउने होइन। बाटो बनाउने मान्छेले गाडी चले मात्रै हिँड्छु भन्न पाइन्छ? यो विषयमा मेरो गम्भीर आपत्ति छ, हेर्नुहोस्, मेरो आफ्नै आपत्ति छ।
होइन, तपाईँकै पार्टी सरकारमा छ, प्रधानमन्त्रीलाई भन्नुहुन्न भने तपाईँले यातायात मन्त्रीलाई भन्नु पर्यो।
अब प्रधानमन्त्रीलाई तपाईँलाई मैले पटक पटक भनिसकेको छु होइन, पटक पटक भनिसकेको छु, यो कुनै पनि हालतमा यो बाटो खोल्नुपर्छ भन्ने मेरो मान्यता हो। मैले पटक पटक त्यो कुराहरू दर्शाए पनि छु सरकारलाई। अब कुरा चाहिँ के भने अब तपाईँलाई चाहिँ अब कर्मचारीहरूको टोली गएर हवाई निरीक्षण गर्यो, हवाई निरीक्षण गरेर चाहिँ खुल्न नसक्ने निष्कर्षमा पुग्यो। हेर्नुहोस्, यस्तो पनि कहाँ हुन्छ, खोल्न नसक्ने भन्ने कुरा हुन्छ।
होइन, संसारमा चाहिँ असम्भव भन्ने कुरा केही छैन नि। मान्छेहरूले समुद्रमा के गरिसके होइन, चन्द्रमामा के गरिसके, अब एउटा सडक बनाउन सकिँदैन भनेर भन्छन् क्या हाम्रा देशका कर्मचारीहरू, खुलाउन सकिँदैन भन्छ।
हो, सकिँदैन भनेर चाहिँ अब त्यो जब कि तपाईँलाई नेपालको एक चौथाइ तपाईँलाई चाहिँ भागलाई यसले प्रतिनिधित्व गर्छ, यो बाटोले लाइफ लाइन हो त्यसको।
यो त गलत भयो क्या।
म त यो कुरामा मेरो गम्भीर आपत्ति छ। हेर्नुहोस्, तपाईँकै सञ्चार माध्यमबाट मैले बोलेँ, बोल्नुहुन्थ्यो हुँदैन थियो, तर मैले चाहिँ के छ भने यो मेरो गम्भीर आपत्ति छ। चाहिँ के छ भन्दाखेरि यो बाटो खोल्न नसकिने भन्ने कुरा चाहिँ मेरो सहमति छैन। कर्मचारीहरूले हवाई निरीक्षण गर्ने हो, इन्जिनियरहरूले हिँड्नु पर्दैन, मान्छे हिँडेर आएका छन् त।
होइन, इन्जिनियरले भन्ने हो, टेक्निकल मान्छेहरूले भन्ने हो नि त। अब कर्मचारीले चाहिँ यो बाटो खुल्दैन दसैँ अघि भनेर भनिदिएको छ होइन।
हो होइन,
अब सरकार त्यसमै रमाएको छ फेरि
70। अब तपाईँलाई चाहिँ के छ भने मेरो एकजना दाइ छन् 70 वर्षका, उनी हिँडेर आए त्यो बाटो। बिहान 9 बजे हिँडेको, मलाई उनले भनेअनुसार बिहान 70 वर्षको मान्छे 9 बजे हिँडेको, म 5 बजे नेपाल चौक आइपुगेँ भनेर भन्दै थिएँ। भनेपछि त मलाई 5-6 घन्टा हिँडेर एउटा त्यहाँको चाहिँ के छ भनेदेखि प्राविधिक टोलीले गएर चाहिँ निरीक्षण गर्न सक्दैन। यस्तो पनि लाप्रवाही हुन्छ। र मेरो यो कुरामा
होइन। भौतिक पूर्वाधारको यातायात मन्त्री देवेन्द्र दाहाललाई भन्नुभयो नि तपाईँले फोन गरेर
किन नभन्नु, सचिवलाई भने, तपाईँलाई डिजीलाई भनेको छु, तर कुरा के भन्दाखेरि तपाईँलाई मैले भन्ने जति कुरा त कसैलाई बाँकी राखेको छ, तर कुरा के भने यो गम्भीर तपाईँलाई चाहिँ के छ भने यसमा चाहिँ यो उदासीनता, यसलाई मैले लाप्रवाही भन्नुभन्दा पनि उदासीनता भन्छु म। कर्मचारी संयन्त्रको भर पर्दाखेरि तपाईँलाई देखिएको कर्मचारीसँग त तपाईँलाई के हुन्छ भने यो मनोबल दिने, आत्मबल दिने, तपाईँलाई चाहिँ के छ भन्दाखेरि दृढता भने त लिडरसिपको हो नि। यो म यसो गर्छु भन्ने त त्यो दृढता त कर्मचारीसँग हुँदैन।
होइन। कोशी र बागमतीमा त काङ्ग्रेसका पनि धेरै नेताहरू मन्त्री बनेका छन्। दीपक खड्का ऊर्जा मन्त्री बन्नु भएको छ कोशीबाट, उहाँसँग पनि तपाईँले चाहिँ कुरा गर्नु पर्थ्यो, सडक खुलाउनको लागि पहल गर्नु पर्थ्यो, त्यतातिर किन ध्यान दिनु भएन?
सबै कुरा भएको छ। यो हाम्रो संसदीय दलको बैठक,
उदयपुरबाट प्रतिनिधित्व गर्नु नारायण खड्का हुनुहुन्छ, धेरै नेताहरू हुनुहुन्छ त, रामहरि खतिवडा, तपाईँहरू सबै बसेर काम गर्नु परेन?
संसदीय दलको बैठक पनि भएको छ, कार्य मिटिङहरू भएका छन्, सारा कुराहरू भएका छन्।
शेखर कोइराला हुनुहुन्छ, कङ्ग्रेसकै शीर्ष नेता हुनुहुन्छ, उहाँसँग छलफल गर्नु पर्यो।
अब तर कुरा के भयो भने
प्रधानमन्त्री हुनुहुन्छ केपी शर्मा ओली, प्रचण्ड हुनुहुन्छ, सबै नेताहरूलाई तपाईँले भन्नुहोस् न।
सरकारले यो विषयमा गम्भीरतापूर्वक लिएको पाइएन। अब त टाइम पनि छैन, अब 2 दिन बाँकी छ, अब 2 दिनमा के हुन्छ
है, राज्यले चाह्यो भने रातारात गर्न सक्छ नि श्याम घिमिरेजी।
होइन, 2 दिनमा के हुन्न।
अब केही हुँदैन,
अब चाहिँ सम्भावना छैन, सम्भावना थियो टर्यो, दसैँ अगाडि टर्यो,
सम्भावना थियो टर्यो, दसैँ अगाडि नखुल्ने भयो बीपी राजमार्ग।
नखोल्नु, त्यो नखोल्ने नै भयो। अब यो तपाईँलाई चाहिँ के छ भन्दाखेरि अब कर्मचारी संयन्त्रको भर परेर हुन्न नि लिडरसिपले। लिडरसिप भनेको त जाऊ त्यहाँ गएर चाहिँ हेर, सबै कुरा गर, ल यो मलाई केही थाहा छैन, मलाई चाहिँ के छ भन्दाखेरि यो बाटो खुल्नु पर्यो, मलाई यति दिनभित्रमा यो बाटो गाडी गुडेको मेरो आँखाले देख्नु पर्यो भनेर त त्यो होइन। हवाई निरीक्षण गर्ने भनेको मन्त्रीले हो, हवाई निरीक्षण गर्ने चाहिँ इन्जिनियरले होइन कि, इन्जिनियरले त बाटा हिँड्ने हो। अनि इन्जिनियर चाहिँ के छ भनेदेखि हवाई निरीक्षण गर्न जाने मन्त्रीले चाहिँ हो, मन्त्रीले भ्याउँदैन, उसले चाहिँ हवाई निरीक्षण गर्नु स्वाभाविक हो।
अब वैकल्पिक बाटो चाहिँ तय भयो त, मार्गहरू तय भयो त, बीपी राजमार्गको विकल्प के त अब?
अब मैले प्राप्त गरेको जानकारी अनुसार अब सित्खा भन्ने ठाउँ छ मूलकोट नेरीबाट, तपाईँलाई चाहिँ पारी तरेर रामेछापतिर तरेर त्यहाँबाट चाहिँ 48 किलोमिटर कच्ची बाटो गएर चाहिँ भकुण्डे बेसी निस्किने, यतापट्टि तपाईँलाई तिमाल हुँदै रामेछापबाट तिमाल हुँदै उता उसमा निस्किने भकुण्डे बेसी निस्किने चाहिँ एउटा मार्ग छ अरे। त्यो मार्ग चाहिँ आज बेलुकाबाट खुल्छ भन्ने कुरा चाहिँ मलाई मध्य पहाडी राजमार्गको डिईले त्यहाँको चाहिँ आयोजना प्रमुखले जानकारी गराएको कुरा चाहिँ त्यो।
अब समस्या छ, ठिक छ। अर्को एउटा समस्या तपाईँलाई म भन्न चाहन्छु, फेरि पनि भागभन्डामै बन्दैछ भूमि आयोग। अब सुकुम्बासी समस्या समाधान गर्न दीर्घकालीन सोच बनाउनु पर्दैन श्याम घिमिरेजी?
के भन्नु हो?
सुकुम्बासी समस्या समाधानको लागि दीर्घकालीन सोच बनाउनु पर्दैन, फेरि पनि भागभन्डामै भूमि आयोग बनाउन?
होइन, अब यो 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 पनि के हो भन्दाखेरि सरकार बारम्बार चेन्ज भइराख्ने, सरकार चेन्ज भएपछि भूमि आयोग पनि चेन्ज हुने। अब यो कामै नहुनेको हेर्नुहोस्। अब र भूमि आयोगलाई साधन स्रोत सम्पन्न बनाएर तपाईँलाई एउटा कुरा म जानकारी गराउँछु, नेपालमा 3 लाख सुकुम्बासी छन् भनिन्छ, 3 लाख परिवार।
र 12 लाख परिवार चाहिँ अव्यवस्थित बसोबासीहरू छन् र तिनको समस्या समाधान गर्नको लागि तपाईँलाई चाहिँ यो भूमि आयोगलाई एकदमै भूमि त म त भन्छु यो त प्राधिकरण बनाएर जानुपर्छ। अब यो आयोग समिति बनाएर यो चाहिँ के छ भन्दाखेरि क्याबिनेट डिसिजनबाट भएको एउटा समितिले गर्ने होइन, यसलाई प्राधिकरण बनाएर तपाईँलाई चाहिँ कानुन अनुसार निर्माण भएको प्राधिकरण बनाएर चाहिँ गएर एउटा स्थायी संरचना निर्माण गरेर र यसको आफ्नै संयन्त्र कर्मचारीदेखि लिएर सबै संयन्त्रहरू निर्माण गरेर जानुपर्ने हो। अब त्यो विषयमा हामी चाहिँ के छ भन्दाखेरि अब यसैमा रमाइरहेका छौँ, अब के गर्नुहुन्छ।
अब तपाईँलाई म छ नि शिक्षकहरूको पीडाको बारेमा के भन्न चाहन्छु। तलब नपाउँदा शिक्षकहरूको दसैँ पनि खल्लो हुने भयो। मलाई त रौतरबाट सर्लाहीबाट शिक्षकहरूले फोन गरेर भनेका छन् हामीले तलब पाएनौँ भनेर। सरकारले तलब दिनै सकेन अरे शिक्षकहरूलाई।
खोइ त्यो समस्या त मैले सिन्धुलीमा त सुने होइन,
रौतरको र सर्लाहीका शिक्षकहरूको भनाइ।
अब त्यहाँ रौतहटको समस्या हो, त्यो त मलाई थाहा भएन। ए सिन्धुलीमा त मैले त्यो समस्या सुने
तर भाडा त अति नै बढी भयो। सुमोले तपाईँलाई थाहा छ यति महँगो छ नि भाडा लिएको छ, कसैले हेर्दैन, किन यस्तो भइराखेको छ भन्नुहोस् त। दोब्बर भाडा लिएको छ सुमो चालकहरूको कुरा गर्ने हो भने
होइन। यसमा
सुमोमा पनि समस्या छ, हवाईजहाजमा समस्या छ भाडामा।
अब एउटा होइन, हवाईजहाजमा त समस्या छैन। हेर्नुहोस्, म 5,500 रुपियाँ तिरेर म आफै पनि अस्ति आएको हुँ जनकपुर, काठमाडौँ जनकपुर होइन, काठमाडौँ जनकपुर म 5,500 रुपियाँमा आएको हुँ। हवाईजहाजको त्यस्तो कुरा छैन। तर अब यो यातायात चाहिँ कस्तो छ भन्दाखेरि तपाईँलाई मेरो सिन्धुली आउन काठमाडौँबाट 4 घन्टा हो, कहिलेकाहीँ अलिकति बढी टाइम लाग्दाखेरि 5 घन्टा हो। तर अब अस्ति मेरो गाडी, म प्लेनबाट आएँ, मेरो गाडी ल्यान्डबाट आयो उता हेटौँडाको बाटोबाट आउँदाखेरि उहाँ बिहान 7 बजे हिँडेको या 9 बजे आइपुग्यो राति। भन्दाखेरि अलिकति टाइम पनि बढ्ता लागिरहेको छ, तेल पनि बढ्ता जल्छ, त्यसले गर्दाखेरि पनि केही समस्या भएको हुनसक्छ। अब यो दसैँको बेलामा लुटे भन्नुभन्दा पनि केही अब यो रुटको समस्याले पनि भएको हुनसक्छ। अब त्यसले गर्दाखेरि तर त्यसमा पनि सरकारले आफ्नो नियन्त्रण र पहुँच भन्ने चाहिँ राख्नुपर्छ भन्ने मेरो धारणा।
त्यसमा अब सरकारको कुरा गर्दाखेरि प्रचण्डले हिजो भन्नुभयो यो सरकारले कामै गर्न सकेन भनेर उहाँले प्रधानमन्त्रीको आलोचना गर्नुभयो र भन्नुभयो प्रधानमन्त्री को छ, म हो कि केपी शर्मा ओली? म बरु प्रधानमन्त्री जस्तो गरी काम गरिराखेको छु, तर उहाँले गर्न सक्नु भएन भनेर प्रधानमन्त्रीमाथि कटाक्ष गर्नुभयो।
उहाँले के गर्नुभएको छ चाहिने कुरा गरेर हुन्छ। अहिले तपाईँलाई चाहिँ के छ भन्दाखेरि प्रचण्ड नै प्रधानमन्त्री भए पनि हुने यही नै हो, अर्थात् कोही भए पनि हुने यस्तै हो। तर अलिकता यो बाटो साटो खुलाउने कुराहरूमा अलिकति कमजोरी भयो हेर्नुहोस् होइन, यो नहुनु पर्थ्यो, यो कुरा सत्य हो। तर कुरा के छ भन्दाखेरि अहिले प्रचण्ड हुँदैमा यहाँ आकाशको तारो झर्नेवाला चाहिँ केही पनि थिएन, यो नचाहिने कुरा हो, यो अर्कालाई आरोप लगाउने कुरा मात्रै हो। यो कुरासँग मेरो सहमति छैन।
तर सरकारको राजीनामा माग्नु भएको छ, नेताहरूले भन्नुभएको छ, विपक्षी गठबन्धनको भनाइ छ सरकारले काम गर्न सकेन, अब प्रधानमन्त्री राजीनामा दिनुपर्छ भनेर हिजो झलनाथ खनालले भन्नुभयो।
होइन, त्यो गलत कुरा, त्यो गलत कुरा हो। त्यसमा उहाँहरूले राजीनामा माग्नुपर्ने, राजीनामा दिनुपर्ने अवस्था होइन। अलिकति के छ भने बाटो खुलाउने कुरामा चाहिँ अलिकति त्यो लापरवाही, कर्मचारीको भर परेको अवस्था चाहिँ देखियो। त्यो
कर्मचारी कारणले गर्दै समस्या आयो बाटो खुलाउने कुरामा।
कर्मचारी संयन्त्रसँग भर पर्दै, कर्मचारीसँग त मनोबल हुँदैन, आत्मबल हुँदैन, के मतलब उनीहरूले त जवाफदेहिता पनि हुँदैन होइन। त्यो लापरवाही गैर जिम्मेवार कुराहरू चाहिँ कर्मचारी संयन्त्रबाट आउँछ। उनीहरूको त जवाफदेही, नेताको त जवाफदेहिता हो नि। हामीले त जनताबाट निर्वाचित भएर आएका छौँ, हाम्रो त जवाफदेहिता छ नि। कर्मचारीसँग के जवाफदेहिता छ? जागिर खाने हो, जति दिन बस्ने हो बस्ने हो, सर भयो भने सर आउने
Thank you so much Shyam घिमिरेजी, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
हो। यहाँलाई पनि धेरै धेरै धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।